Hello guys, welcome back to my channel. So yeah guys, आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ फर the first time म चाहिँ काठमाडौँ जानु लागेको है। सो या गाइज, प्रपर काठमाडौँ भन्दाखेरि हामी चाहिँ छरीकोट जानु आँटेको है, काठमाडौँ नै भनौँ। अन्त यहाँ चाहिँ आमाको दाजुको छोराको चाहिँ बिहा छ, त्यसले गर्दा हामी चाहिँ गएको है। र म र म रेडी छ है। यहाँ चाहिँ हाम्रो लगेजहरू, यो चाहिँ आमाको यत्रो ठुलो, यो चाहिँ मेरो चाहिँ सानो रहेछ है ट्रली। अन्त ड्रोन पनि बोकेको छु त्यहाँनिर चाहिँ। अब दामी दामी सर्ट लिने छु म ड्रोन सर्ट चाहिँ, किनभने त्यहाँनिर ड्रोन चाहिँ अलाउ छ नि त। अन्त यहाँबाट चाहिँ म र मम र दार्जिलिङबाट पनि छ अङ्कलहरू र लप्चूबाट हुनुहुन्छ है। अन्त हामीले चाहिँ डाइरेक्ट गाडी गरेको छ, त्यो चाहिँ सिधै दार्जिलिङबाट गरेको है, ड्राइभर चाहिँ उताकै रहेछ। अनि त्यसले गर्दा चाहिँ हामी चाहिँ अब जोरबङ्गला बोलाएको छ है। अहिले बिहानको तपाईँको 5:28 भएछ है। अन्त सिधै हामी चाहिँ जाने हो।
हामी चाहिँ आइपुगेको छौँ जोरबङ्गला, सबैजना आफ्नो आफ्नो गाडी लिएर आएछ। यहाँबाट चाहिँ हामी सबैजना एउटै गाडीमा चढेर जाने हो है। यो जुन चाहिँ रातो सुमो देख्नुहुँदैछ है, यो सुमो चाहिँ किन गऱ्यो भन्दा चाहिँ हामीले उहाँ ड्राइभर चाहिँ उता नेपालकै हुनुहुन्छ नि त, र उहाँलाई चाहिँ डल्लै रुटहरू थाहा छ। तर एउटा चाहिँ च्यालेन्जिङ हुने रहेछ है, अब सुमोको पछाडि बसेर जानुपर्छ, त्यो चाहिँ मलाई अब साह्रो पर्छ होला सायद, तर पनि ठिकै छ, बिचबिचमा रोक्नु मिल्छ होइन। अन्त झन् फ्रन्ट फेस रहेछ। होप यो ट्रिप चाहिँ एकदमै दामी हुन्छ होला। So yeah guys, stay tune. भन्दा भन्दामा हामी चाहिँ आइपुगेछौँ पशुपति है, जहाँ चाहिँ हामीलाई भन्सार काट्नुपर्ने हुन्छ।
यो चाहिँ 10 दिनको लागि रिक्वेस्ट गरेको, अलि 6 दिन भन्दैछ।
यहाँ रिक्वेस्ट गर्दा चाहिँ हामीले फाइनली 10 दिनको भन्सार पायो।
करेन्सी एक्सचेन्ज त्यही त, उयो ज्यादा ठुल्ठुलो नोट रहेछ कि, किन फाटेको रहेछ?
चल्छ? हामीलाई थाहा छैन हौ, पैसा पनि चिन्दैन।
हजारको नोट त हेर।
हजार पनि खोइ कहाँ ल्याएछ?
ऊ यहाँ देखेको रहेछ त अन्त।
ए, यहाँ?
500को हो, त्यो चाहिँ 500।
नेपालको पैसा नचिनेर चाहिँ यहाँनिर चाहिँ फनी सिन भइरहेछ।
नेपालको पैसा गाइस 16,000 यस्तो रहेछ। सो गाइज, अहिले चाहिँ हामी यो सिधै पशुपतिबाट आएर चाहिँ यो जग्गामा रोकेँ, जग्गाको नाम चाहिँ थाहा पाएन। हाम्रो जस्तै हाम्रो चाहिँ अब उतानिर दोकान पाइ जहाँसुकै एभाइलेबल हुन्छ नि त होइन, यहाँ चाहिँ दोकानै छैन रहेछ। कति डिस्टेन्समा खालि भेटाउँदैछ दोकान। यहाँनिर एउटा दोकान रहेछ, सो यहाँ पाउँछ रोटीहरू। बिहानको ब्रेकफास्ट चाहिँ अब सिधै यहाँ हुने रहेछ guys. So yeah stay tune. यहाँबाट सिधै होला प्लेन्समा। ए छैन रहेछ, फास्टफुड खालि रहेछ। थुक्पा चाउमिन फास्टफुड
होइन रोटी
पाउँदैन रहेछ यतानिर रोटीहरू।
र यति लामो सफरको बाद हामी चाहिँ आइपुगेछौँ इटहरी फाइनली। अब चाहिँ यहाँनिर लन्च गर्ने।
एकदमै गरमै रहेछ, हामी त माथिबाट यति लुगा लगाएर आएको, यहाँनिर चाहिँ एकदम घाम रहेछ, घाम। लुगा लगाउँ भने माथि छ, खोज्नु पऱ्यो मैले पेट्रोल पम्प। पेट्रोल पम्पमा छ अरे टोइलेट, वासरुम चाहिँ पेट्रोल पम्पमा जानुपर्छ अरे। मैले चाहिँ उताबाट एनसेलको सिम ल्याइकन आएको थिएँ बाइकको, सो रिचार्ज भयो, ढुक्कै भयो। अब चाहिँ यहाँनिर चाहिँ कुनै दोकानमा हाल्नु पर्थ्यो है र बहिनीले। सो गाइज, यो चाहिँ लोकल चिकन रहेछ।
मजाले भोक लागिरहेको थियो, मजाले लन्च खायो र अब चाहिँ हामी लाग्यो फेरि आफ्नो मन्जिलतर्फ।
कहाँ आइपुग्यो जग्गाको नाम चाहिँ थाहा छैन। सानोबाट टी ब्रेक मजाको रहेछ यहाँनिर, सानो टी स्टलहरू रहेछ यहाँ। यहाँ माथि मजाको रहेछ नि घुम्ने। सबैजना हत्तु भएछ, हत्तु हत्तु गाडी सपोर्टले।
Good morning, beautiful people, straight out of from Nepal. So हिजो राति चाहिँ एकदमै ढिलो भएको थियो है, 11, 11:30 बज्यो र भिडियो कन्टिन्यू गर्नु पाएन, एकदम टायर्ड पनि भइरहेको थियो र रेस्ट गरेँ। र आज सिधै बिहान उठेर चाहिँ फेरि हामी जाँदैछ सिधै तारेभिर भन्ने ठाउँ है, जहाँ चाहिँ हाम्रो आमाहरूको सबैजना, हाम्रो फ्यामिलीको चाहिँ सबैजना त्यहाँनिर फोरफादर्सहरू रहेछ नि त। अन्त हामी चाहिँ अब सबैजनालाई भेट्नु गएको त्यहाँनिर है। र रोड कन्डिसन चाहिँ एकदम डरलाग्दो रहेछ। यहाँ त अहिले फिलहाल राम्रै छ, तर एकदम माथिबाट चाहिँ अझै डरलाग्दो छ अरे है। यहाँनिर चाहिँ फोर व्हिल भएको गाडीहरू खालि कुद्दो रहेछ। सो हामीले चाहिँ दुईवटा यो गाडी गरेको थियो है, एउटामा लेडिजहरू छ र एउटामा जेन्ट्सहरू छ है। र यहाँ हेर्नुहोस् न कस्तो दामी भ्यू, आम्मामा।
कस्तो मजाको देख्दो रहेछ त ल्यान्डस्केप। दामी।
यहाँनिर चाहिँ आधी बाटोसम्म खालि रोड राम्रो रहेछ है, त्यहाँबाट चाहिँ एकदमै वर्स्ट रोड कन्डिसन रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो फोर व्हिल भएको गाडीहरू खालि चल्दो रहेछ। हेरिहाल्नुहोस् रोड कन्डिसन।
सुपर गाउँ त्यही हो।
मलाई चाहिँ यहाँको रोड कन्डिसन देखेर एकदमै डर लागिरहेको छ है। अझै पुग्न हामीलाई 3.5 आवर्स जति लाग्छ, पुरा डर लागिरहेको छ।
डेडलिएस्ट रोड नेपालको। आम्बो, यस्तो बाटोमा पनि कुदाइदिएको गाडी तर।
यहाँबाट देखिरहेको माउन्टेन चाहिँ गौरीशङ्कर।
सो गाइज, अहिले चाहिँ हामी यहाँ आइपुग्यो है। यहाँबाट चाहिँ अझै एकछिन यहाँनिर टी ब्रेक गर्नु लागि रोकेको। यहाँबाट चाहिँ अझै आधी घन्टा लाग्छ अरे माथि पुग्नु चाहिँ, तारेभिर जानु चाहिँ। यहाँ छेबुङ हो, छेबुङ रहेछ जग्गाको नाम चाहिँ। अन्त यहाँ चाहिँ अङ्कलको चिनाजाना रहेछ नि त। यहाँ अङ्कलको चिनाजाना रहेछ। कहाँबाट हिँड्दैछ थाहा छैन। अङ्कल, पासाङ अङ्कल, को छ तपाईँको यहाँ?
मेरो?
हजुर।
छोराहरू पढ्छ।
ए, यहाँनिर है। ए, यहाँ चाहिँ अङ्कलको छोराहरू पढ्दो रहेछ नि त। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ यहाँनिर बोलाइराख्नु भएको रहेछ कि यसो चियासिया खानु लागि। म त छक्कै परेँ, यहाँ आएर पनि चिनाजाना रहेछ अङ्कल। अङ्कल।
दिदीबहिनी पढ्छ।
ए, यस्तो रहेछ जग्गा चाहिँ। अब यो ठाउँ चाहिँ एकदमै रिमोट है, रोड कन्डिसन पनि देख्नुभयो होला। तर पनि स्कुलहरू चाहिँ रहेछ यहाँनिर। अब चाहिँ यहाँ माथि रहेछ गाउँ, कस्तो युनिक लाग्यो मलाई। यहाँ तल आमाहरू चाहिँ परनिर गाडी रोकेर बसेको छ अर्को ठाउँमा। आउनुहुन्न के हो आमाहरू है? ए आउँछ होला यता आउनु त। यस्तो रहेछ है घरहरू। टोटली डिफ्रेन्ट अब यहाँको भाइब चाहिँ। हेर्नु नि। अन्त
मामा कसो आउनुभयो नि मामा?
ऊ त्यो दोकानमा छ कुनै कि आउँदैछु भन्यो।
किन दोकानमा पस्नु मामा आउनुभएछ नि, बस्नु यता मामा भित्र बस्ने।
किन दोकानमा पस्नु अरे?
हुन्छ।
बस्नु, भित्र बस्नु।
छिपुङ भन्छ यो जग्गालाई है।
कहाँ मामा?
छिपुङ।
हजुर, यहाँ मामाले बसेको याद छ?
हजुर?
तपाईँ जानु भनेको नि।
थाहा छ त।
अनि बाहिर बस्नु त गाडी
मामा कति वर्ष नि कान्छी बस्नु आएन रहेछ मामा।
कति वर्ष?
कस्तो भयो।
कान्छी बहिनी एकछिन।
भित्र बस्नु मामा, भित्र। मामाहरू कस्तो आइपुग्यो नि, मलाई खुसी भयो क्या मामा।
कान्छी बहिनी यहाँ बसेको पहिला?
अब है मामा यहाँ म देखेन अनि अब हामी छाम फेरि हामी सँगै बस्यो होइन, हामी गाउँकै थियो। अनि छामहरू ठुलो मामासँग। अनि
यस्तो हुँदो रहेछ टोइलेटहरू चाहिँ गाइस, ढुङ्गाको।
मैले आफू काममा म गएको नि। त्यहाँबाट दिदीहरू के
नेपालको उयो जस्तो लाग्दैन हौ, मुभीमा जस्तो लाग्दिरहेको छ मलाई चाहिँ। हजुर हुन्छ। यस्तो रहेछ नि त।
मेरो कसो आउनुभयो नि?
दयाहाङको मुभी जस्तो लाग्यो मलाई चाहिँ। किचन रहेछ। यस्तो रहेछ है। त्यहाँबाट चुल्हा। यहाँ चाहिँ बेडहरू रहेछ। यहाँ चाहिँ खाना पाक्दो रहेछ।
दुई मल्ल भइसक्यो।
ए त।
त्यो यो भइदिने थियो। अनि फेरि मोबाइल पसल दुध नदिने।
यहाँ चाहिँ गेस्ट रुम।
अनि मोबाइल कान्छी मात्रै पठाएर म त फेरि यहाँनिर अहिले पनि छ, ऊ कति भैँसी छ, उहाँ बाख्रा छ। कहीँ एकजना कहीँ।
भैँसी रहेछ यहाँ चाहिँ, भैँसी। Toilet, let's check it out, कस्तो रहेछ हेरौँ न टोइलेट चाहिँ। मलाई भोलि दुख्यो। ए, यो के हो? ओ, कुनै के रहेछ यहाँ? यो टोइलेट जानुभएको छ क्या हो? म पनि जाउँ भनेको त, म त भैँसीहरू छ कि त्यो भित्र। घरक घरक गर्दै टोइलेट। आउनुहुँदैछ आमाहरू।
प्रो म्याक्स होला फेरि यो।
हो। सोलेडै ढुङ्गाको टोइलेट। खोइ?
उयो सिँढी हेर्न, सिँढी।
ए, यो सिँढी त यादै गरेको छुइनँ मैले।
अझै नै यो काठको।
यो रहेछ सिँढी चाहिँ।
उयो साँच्ची त्यो राजीले भने त्यो माथि बाजेसँग बोलेको भने भिडियो बनाउनु नि।
किन?
उहिले त्यही रहेछ नि जमाना है।
जाँड खायो अलिकति। खायो? अलिकति खायो।
यो माथि चाहिँ यस्तो रहेछ नि त।
यो काठको
के रहेछ हेरौँ।
काठको सिँढी।
ए, सामानहरू राख्ने रहेछ है।
यस्तो सिँढीहरू कहाँ देख्नु पाउँछ है?
अम्बो।
कहाँदेखि पाउनु?
सिँढी पनि खिचेन
हजुर, खिचेँ त मैले।
यो काठहरू के गर्नु?
सब युट्युबमा हालिदिन्छु अब म यो भिडियो।
हामीलाई अब यो फर्स्ट टाइम भएर त 2-4 दिन बसेको हामी।
यो जग्गामा चाहिँ अब रेनी सिजनमा चाहिँ बाटो एउटा पनि हुँदैन अरे हो, रोड कन्डिसन देखिहाल्नु होला है। अन्त चाहिँ 6 मन्थ्सको चाहिँ अब यो रेनी सिजनभरिको चाहिँ 6 महिनाको चाहिँ एडभान्स सबै रासिनहरू गरेर राख्नु पर्दो रहेछ हो। त्यहाँबाट चाहिँ 6 महिनामा चाहिँ यो रेनी सिजन लाग्यो भने चाहिँ यहाँ बाटो सबै बन्द हुन्छ अरे। अन्त एडभान्सै रासिनहरू लिएर राख्नु पर्ने रहेछ। अनि कस्तो चाहिँ साह्रो होला यहाँनिर, कस्तो टफ लाइफ चाहिँ होला अब यहाँको मान्छेहरूको बिचरा। तर पनि मान्छेले सर्भाइभ गरिरहेको छ है यस्तो ठाउँमा पनि।
बाटो कस्तो रहेछ? डर लागेन? भिरको डर लाग्यो। खतरा थियो बाटो चाहिँ है। बुइ कहाँ सक्छ हौ नि त्यस्तो बाटोमा पछाडि आउनु त। ए दुइटा ल्याएको राम्रो भयो नि गाडी। यहाँ अङ्कलले चाहिँ अर्ग्यानिक खानु हुँदैछ, लोकल। देख्नुहोस् अङ्कल, लोकल। कस्तो रहेछ अङ्कल टेस्ट?
दामी
दामी छ है।
यति रसिलो छ है। एक बोतल बोकेर पनि लान्छु।
एक बोतल लानु नि, दामी लाग्यो अरे अङ्कलले लानुहुन्छ।
म जान्दिनँ भन्नु नि मान्छे।
हो साह्रो पऱ्यो चाहिँ।
बाटो बिमारी भयो भने कसले स्याहार्ने भन्नु।
यो त अर्ग्यानिक हो नि त, त्यस्तो केही हुँदैन नि है। अर्ग्यानिक हो नि त, लोकल हो नि त, बिजाउँदैन नि।
छैन भन्छ त।
डाइरेक्ट छ भनेको
कम्ती कम्ती बेसी होइन।
ओ भात हालिदिएको
खोइ नानी के अरे तरकारी तिमी हाल्ने भने
के दिदी? तरकारी हालिदिनु न, के दाल पखाएर यहाँ पस्छ न चिप्स यहाँनिर।
यत्रो यत्रो हालिदिनु। बुहारीले खानुहुन्छ होला।
म त निकाल्छु।
ओ भात कम्ती कम्ती पस्किने, निकाल्छु भन्दैछ भात त। बेसी खाना
भात कम्ती कम्ती हालिदिनुहोस्।
मामा यहाँ दाल सबै जान्छ।
कम्ती खायो भने मागिहाल्छ नि।
खायो भने थप्छ।
म बाहिर निस्किनु कसरी निस्किनु?
किन दिदी किन?
हात धुनु जान्छु नि त। यता जान्छु ल।
ज्वाइँलाई पानी माग्नु न त्यहाँ।
खाना चाहिँ कस्तो मिठो बनाउनु भएछ, यस्तो अफरोड आएर कस्तो भोक लागिरहेको थियो, लोकल चिकन खानु पाउँदा त ओ कस्तो मजा आयो। र आमाहरू चाहिँ अहिले गफ गर्दै बसिराख्नु भएको छ त्यहाँनिर। म चाहिँ एकछिन यहाँ तलनिर घुम्न आएको छु है।
यहाँ चाहिँ रहेछ सानो दोकान रहेछ भित्र, रेड बुल किनिकन खाइदिएको हो। यस्तो बाटोमा यो दोकानको भिडियो बनाउँछ तपाईँको। यस्तो रहेछ दोकान, यस्तो ठाउँमा सबै पाउँदो रहेछ, तर यस्तो जग्गामा पनि रेड बुलहरू पनि पाउँदो रहेछ, फ्रिज पनि रहेछ। यहाँ पनि गरम हुन्छ, गरम हुन्छ यहाँ। फ्रिजहरू पनि छ त। ए फ्रिजहरू पनि राख्नु हुँदो रहेछ नि त है। गरमै हुन्छ? अँ त्यही त, फ्रिज चाहिँदो रहेछ नि त। अब चाहिँ हामी यहाँबाट जाने सिधै तारेभिर। देख्दै गरेको तारेभिर देख्छ यहाँबाट? कुन चाहिँ हो? ए माथि रहेछ। यहाँबाट त लाग्दैन अरे ज्यादा, half an hours खालि लाग्छ अरे तारेभिर जानु चाहिँ। यो चाहिँ रहेछ स्कुल, यहाँ देख्दै गरेको चाहिँ यो चाहिँ यहाँ चाहिँ हाम्रो आमाको दाजुले पढाउनु भएको रहेछ फर्स्टमा चाहिँ। यो दुईवटा गाडी हामी आएको। यसमा चाहिँ आमाहरू, यसमा चाहिँ हामी। खासमा चाहिँ एउटै गाडीमा हुने रहेछ, तर यस्तो अफ रोडमा अब यहाँ ब्याकमा बसेर चाहिँ सक्दैन है, त्यसले गर्दा चाहिँ हामीले दुईवटा गाडी ल्याउनु पऱ्यो। यहाँनिर चाहिँ फेयर चाहिँ नेपालको 8000 रहेछ एउटा गाडीको, माथिको इन्डियन चाहिँ 5000। आमाहरू यहाँ छ, अहिले हामी त्यहीँ खाना खाएको यो घरमा। जुन चाहिँ अस्ति डेथ भयो प्रशान्त तामाङ भन्ने, प्रशान्त तामाङ डेथ भयो नि, प्रशान्त तामाङको पनि यहाँ अरे नि त स्त्री चाहिँ यता यही गाउँ अरे हौ, अलिकति माथि अझै। सो गाइज हामी चाहिँ अघि खाना खाएको ठाउँबाट आएको त आधी बाटोमा त यस्तो भइरहेको रहेछ, अब बाटो ब्लक छ, थाहा छैन अब पुग्छ पुग्दैन, माथि चाहिँ जानु पाउँछु कि पाउँदैन, यस्तो भइरहेको छ बाटो चाहिँ, रोड चाहिँ।
अलिअलि साइड लाउनु पर्ने त्यो ग्राउन्ड सम्याउने भनेको थियो स्कुलको।
एक्चुली यहाँनिर चाहिँ ग्राउन्डको काम हुँदो रहेछ, स्कुलको ग्राउन्ड बनाउने अरे यहाँनिर चाहिँ। हजुर।
हटाइदिनुहुन्छ होला उहाँहरूले, भन्दैछ हटाइदिन्छु भनेर, टाइम चाहिँ लाग्छ होला अब। ए उहाँहरूले हटाइदिनु हुँदैछ। तिनपल्ट।
ड्राइभर चाहिँ यस्तो ड्राइभर चाहिँ
अम्बो, तिनपल्टमा
अब के भन्नु यो
चलाएको हो। यस्तो बाटोमा छ। यहाँ चाहिँ अङ्कलले चिन्नु भएको रहेछ नि त, यो चाहिँ भेडा बाजे भन्ने है, बाजेको चौतारा अरे नि त।
हाम्रो त मेरो त दाजुहरू हो।
ए अङ्कलको चाहिँ दाजुहरू पर्दछ।
दाजुहरू हो।
सो त्यसले गर्दा चाहिँ यो चाहिँ चौतारा बनाएको रहेछ है यहाँनिर चाहिँ। अन्त एकछिन फोटो खिच्नु बिचरा अङ्कल चाहिँ एकपल्ट फोटो खिच्छु यहाँ भनेर चाहिँ रोकेको हामी। यो रहेछ चौतारा चाहिँ बनाएको। यहाँ चाहिँ रेस्ट गर्ने रहेछ। उयो के हो, मान्छे बस्छ?
कहाँ यहाँ गोठ हो, गाईको गोठ।
ए।
यहाँ चाहिँ गाईहरू बाँध्छ हो।
अन्त त्यहाँ मालिक चाहिँ?
मालिक त अहिले त्यो उतातिर छैन, गोठ खाली हो।
ए खाली हो? होइन, त्यहाँनिर त्यो गाई राख्नु थाल्यो भने चाहिँ मालिक पनि आउँछ?
मालिकै आउँछ।
ए पुग्यो, आइपुग्नु भयो आमाहरूको गाडी पनि। रोड कन्डिसन त देखिहाल्नु भयो नि, कस्तो डरलाग्दो। यही हो भन्दैछ।
यहाँ होइन हौ।
यो गाउँको नाम चाहिँ सिलङ्छा रहेछ, सिलङ्छा।
त्यो मलाई ए भाइ तैँले भेटाउ, म भेटाउने कुरा पनि होइन, तैँले भेट्दैनस् मलाई, भेटघाट एकछिन हो भन्नेको चौतारा चाहिँ यही हो रहेछ।
भेडा बाजे अरे?
भेडा पाल्थ्यो उसले, पहिला सानोदेखि भेडा पाल्थ्यो क्या।
ए त्यो भएर चाहिँ भेडा बाजे भन्नु
त्यो भनेर चाहिँ उसलाई भेडा बाजे पाल्थ्यो। तगडा थियो। 97मा मैले भेटाएको, 97 उमेर हुँदाखेरि यत्रो मुढा बोकाएर ल्याउने जङ्गलबाट।
हजुर। आम्बो, 97को एजमा? आम्मामामा।
90।
अन्त उहाँ चाहिँ कहाँ बस्नुहुन्थ्यो, घर चाहिँ कहाँ हो?
उहाँ तल बस्थ्यो, उयो गाउँ उयो मुनि थियो।
ए।
99मा चाहिँ खसेछ।
यस्तो रहेछ नि तारे भिर भनेको चाहिँ।
ए सबै आइपुग्नु भयो चाहिँ।
भिरै भिर त्यही है आमामा।
बडी बुढी ठिक भयो? बुढी ठिक भयो अहिले?
भिरै भिर भएर चाहिँ तारे भिर भनेको छ है।
रागे बागे त थियो, टाटा बाटा भएको।
तपाईँ चाहिँ को?
नमस्ते बाजे।
नमस्ते।
म घटे बाजेको बुहारी।
ए घटे बाजेको बुहारी हो?
साइली बुहारी।
यहीँ बसेको रहेछ
चौतारा बाजेको?
होइन हौ, तल हामीले तरिबाट भेटेन? तरिबाट।
साइली बुहारी।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहीँ बस्छ।
तल गाउँ होला नि त है?
घर चाहिँ अलिक तल छ।
यहाँबाट ओह्रालो झर्ने बाटो छ।
लम्बुहरू चाहिँ अलिक माथि।
यहाँबाट गाउँ छ अरे हौ।
गाउँको निकै ठुलो गाउँ छ नि मुनि।
ए।
ठुलो गाउँ हो। त्यो कान्छा बाबु झन् पल्लै छेउमा छ। कान्छा बाबु पुगेको त अझै 2 घन्टा लाग्छ।
जाउँ, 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 जाउँ।
जाउँ।
ढिलो हुन्छ नि।
So finally guys we reach है। नियरली 5 आवर्स लाग्यो यहाँ पुग्नु लागि। सो रोड कन्डिसन त तपाईँहरूले देख्नुभयो, यस्तो डरलाग्दो छ के भन्नु। अब ओह्रालो जाँदा चाहिँ ड्रोनले म अटो ट्र्याक गर्छु है, अझै दामी देख्छ नि त त्यो कन्डिसन चाहिँ, रोडको कन्डिसन चाहिँ अटो ट्र्याक गर्ने चाहिँ अझै राम्रो देख्छ। उकालो आउँदा चाहिँ अलिकति डर लाग्यो गर्नु, बाटो एकदमै डरलाग्दो रहेछ। तर यो एरियामा चाहिँ उहाँ तल चाहिँ अलिकति त्यस्तो अटो ट्र्याक गर्ने टाइपको जग्गा रहेछ है। सो त्यहाँ चाहिँ म गर्छु। हेर्नुहोस् न लाइफ कस्तो अब हरेस चाहिँ होला यहाँनिर। लाइफ चाहिँ यहाँको चाहिँ कस्तो हरेस विचार, यस्तो ठाउँमा बसिरहेको छ। यहीँ हो हाम्रो डेस्टिनेसन चाहिँ। यहाँनिर चाहिँ माउन्टेन देख्दो रहेछ है। यस्तो हुँदो रहेछ बाजे बोजू। उफ, टायर्ड भयो।
पुरा इलेक्ट्रिक लाइन चाहिँ रहेछ यो सबैतिर है।
आरामै छ, तिमी यता पो आइपुग्यो फेरि? यता आइपुग्यो? होइन, कहिले आयो? तलबाट चाहिँ।
बिचरा हेर्नु न, आलु खाने भन्दैछ।
नमस्कार बोजू, नमस्कार।
है, बुढापाका कहाँ जानु बिचरा, उनीहरूलाई मजबुर बस्नु पर्यो, होइन?
मनपर्छ अरे हौ, जानु मन लाग्छ।
होइन, उनीहरू जानु पनि सक्दैन त अब। केटाहरू चाहिँ सब विदेश जान्छ कोही। अनि बत्ती चाहिँ ल्याएछ है गाउँमा।
डाइनोसर। बत्ती छ। जुन चाहिँ हामीले दार्जिलिङबाट ल्याएको छ गाडीको ड्राइभर है, उसको घर पनि यतै रहेछ नि त। त्यसले गर्दा त हामीलाई एकदम सजिलो पऱ्यो। यही एरियामा रहेछ, ऊ चाहिँ घर गएको छ यता ब्याक साइडमा छ, पर गाइस, घर चाहिँ सबै ढुङ्गाको देख्नुहुन्छ है। कसरी चाहिँ काटेको होला ढुङ्गाहरू चाहिँ, चटचट पारेर। अब अझै माथि रहेछ।
यहाँ हेर्नु न भाले।
घिउ हालेको निगार।
अलिकति एक एक मुख चाख्नु नि दुईजना। पक्रिनु न दिएको छोरीले।
मार्छ नि।
तल बात मार्नु हुँदैछ। ल्यान्डस्केप हो यहाँबाट।
यो एउटा कप ल्याउनु अलिक।
घर। किचन। ए, पानीको चाहिँ ढुक्क रहेछ नि। मजाले आउँदैछ नि पानी। पानी।
पिउनु पर्यो हो, माथि।
सबै ओल्ड एजहरू खालि हुँदो रहेछ यहाँ त है। हुन्छ नि, यस्तो कतिवटा गरिसकेको मैले। फेरि यहीँ नभइदिकन नि यस्तो टाइममा।
4-5 मिनट बिर्सन्छु। नम्बर फोन गर्नु मलाई। ओ दाजु, नमस्कार।
Look at this, guys, अम्बो। बाटो। ए, त्यो पहेँलोबाटै?
अँ, त्यही हो नि, सानो छ।
ओ, यहाँ रहेछ ऊ पढेको चाहिँ बिचरा।
भिआइपी आवाज छ अन्त। गाउँमा आउँदा भिआइपी आवाज छ त।
भिआइपी छ त अन्त।
ऊ माथि हेर्नुहोस् त, ऊ चाका छ नि, ऊ मौरीको चाका। त्यो अहिले निकाल्नुहोस् ल यहाँबाट।
हो।
दामी छ, ऊ हेर्नु।
त्यो हो चाका हो?
मौरीको चाका ऊ छ नि।
अब यहाँ बस्छ नि त, यहाँ हो हामी आउने अहिले।
तलबाट।
अम्बो, गाइस। ऊ गाडी अड्क्यो माथि। डरलाग्दो एक्सपिरियन्स भयो, over adventure.
Over, over.
Over adventure experience. Bridge हेर्नु यहाँ। यो त राम्रो उयो जस्तो छ नि है, मान्छे हिँड्ने बाटो जस्तो रहेछ है। ओ, मान्छेको बाटो जस्तो छ त्यो।
यो त यस्तै हो नि।
हेर्नु त यो मान्छे, यो कसले गाडी कुद्ने बाटो मान्छे।
अन्त।
यो ओह्रालो पनि जान्छ अहिले गाडी, यहाँ पनि बाटै जस्तो भइसक्यो। छ्या, अटो ट्र्याक क्या हुआ भाइ, क्यों नहीं हुआ मेरा। यो गाउँ रहेछ नि त सानो बढी, तारेभिर भन्ने। यहाँ आएको रहेछ।
भेटेको छैन।
दोकान पनि रहेछ यहाँ। यहाँ पो अलिक राम्रो रहेछ है। है, अघि माथि भन्दा यहाँ राम्रो रहेछ, दोकानहरू पनि रहेछ नि यहाँ। बुझ्छु।
बाँकी
ओ, उता पनि छ नि सिक्किममा पनि तारेभिर।
कता हो नानीहरू?
हजुर।
के त भाइ?
को आएको छ सिधै?
त्यहाँ हुँदा आएको त।
उसले चिन्दछ, त्यो त लगेर आएको। आएको बेलामा सबै भेटेर जाने अरे।
म पनि जाने क्या, यो गाडीमा जाने अहिले म।
तल छोराको पनि जाने? उता कि उता दार्जिलिङ जाने?
पर चढ्को। दार्जिलिङ त भोलि भोलि जाला भाइ, अहिले नजाने क्या।
चिन्यो?
अनि चिनेन अन्त तब घर भाइ।
एक झापड छ नि।
त्यो घर बसेर होइन म।
एक झापड दियो।
उहाँ हुनुहुन्छ कि को?
उतापट्टि छ अरे।
ए, उहाँ होइन?
उहाँ चाहिँ को?
कान्छो बाउ।
कान्छो बाउ यता, यता।
ए, उहाँ ती बाजे हुनुहुँदो रहेछ नि त।
माइलाको छोरी।
कुन चाहिँ?
माइली।
विदेशी काठे, यिनीहरू त अब सबै
कान्छा बाउ र कान्छा भने के हो, हामी दुईजना।
म चाहिँ माइला छोरा हो,
उहाँहरूको भाइ। उहाँहरूको भाइ।
बुहारी मेरो जान। म चाहिँ वहीँ बसेँ हो। अब हाम्रो बाउ खालमा तपाईँ मात्रै है?
हामी मात्रै हो।
गणेशको भाइ।
गणेशको भाइ।
कहाँ बस्यो तिमीहरू यो? यहाँ मेरो बडा बाउ छोरा है। कान्छो बाउ। मेरो कालो बडा छोरा त्यो जरा।
के र भन्नु?
मेरो कालो बडा छोरा जेठो भाइ।
के गर्नु?
बोजू।
ओ माइली।
हामी सबै यहाँ पुगेर चाहिँ कति खुसी हुनुभयो उहाँहरू है, सबै ओल्ड एज हुनुहुँदो रहेछ र उहाँहरूको छोराहरू सबै कुरी भन्ने ठाउँमा गएर चाहिँ बिजनेस गर्नुहुँदो रहेछ है। त्यो कुरी पनि हामी भोलि पर्सि घुम्नु जानेछ, त्यहाँको पनि भिडियो बनाउनेछु है। र उहाँहरूको आमा बाबाहरू सबै यहाँ हुनुहुँदो रहेछ। तल चाहिँ जाडो भएर चाहिँ जानु मान्दैन रहेछ, त्यसले गर्दा चाहिँ सबै यहाँ ओल्ड एजहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ क्या। र हामी जाँदाखेरि सबैजना जति पनि थियो यो यहाँ बस्ने वरिपरि है, ओल्ड एजहरू सबै आउनुभयो क्या, कति खुसी हुनुभयो उहाँहरू।
यो बाटो चाहिँ अहिले हामी आएको। लिटरली गाइज हेर्नु न, बाटो मान्छे हिँड्ने जस्तो। आमाहरू चाहिँ तल गएको छ उसको बाजेको घरमा। तल मैले ड्रोन सट क्याप्चर गरेको छु। सब ओल्ड एजहरू ज्यादा रहेछ यहाँनिर। हेर्नु त गाइस, सब ओल्ड एजहरू छ। सबै थुप्रेछ हामी आएर चाहिँ।
यहाँ दुई भाइ।
यहाँ चाहिँ दोकान, ए, किचन पो रहेछ त। यताबाट सिधै चाहिँ दोकान रहेछ यहाँ चाहिँ। हजुर, होइन, मैले बनाएको।
घर रहेछ यो त। हो, यहाँबाट टक्क निस्केपछि चाहिँ यहाँ चाहिँ उहाँहरूको सानो दोकान रहेछ है। ए, लक गरेछ नि दोकान त।
उहीँबाट।
आलुदम। यहाँ चाहिँ रहेछ टोयलेट।
यो चाहिँ मैले तारेभिरको ड्रोन सट लिएको। यो भ्यू हेर्नुहोस् न कति दामी। खास चाहिँ यहाँ बाजेको घर चाहिँ तलनिर है, यो लास्टमा घर देखिरहेको छ है, त्यहाँको चाहिँ रहेछ बाजेको घर चाहिँ। अहिले चाहिँ हामी आउँछ भनेर चाहिँ माथि आउनुभएको रहेछ बिचरा।
यसरी कहिले कहिले आउनुपर्छ, भेट्नुपर्छ नि। पैसै माथि सुते मारेर जान्छु। नेपालमा आउनुपर्छ। मेरो छोरा मायालाई पनि सिक्किममा छ, त्यो भए पनि कान छोरा माथि छोरा बिजी हाल्यो, यो
भेट भयो, यहाँ सबै हिँड्नु लाग्यो। भयो, भयो सबै।
अब चाहिँ सबैजना हामी यहाँबाट लागेको है, बिचरा सबैलाई छोडेर अब जाने।
ल बस्नुहोस् ल, हामी जान्छु ल। गाडी छ नि यहीँ।
गाडी छ।
ल, सबैजना बस्नुहोस् ल। होइन, खाना त तल खायो नि उपर।
ए हो, टाटा।
अर्को पालि भेट्नु पाउँछ पाउँदैन। बस्नुहोस्।
बिचरा। ल हुन्छ है, बस्नुहोस् है राम्रोसँग।
ओके।
सो गाइज, हामी चाहिँ यहाँबाट लागेको अब। यो बाटो एकदमै अप्ठ्यारो छ।
So thank you each and everyone for watching this video है। यो भ्लग चाहिँ एकदमै लामो भयो, तर के गर्नु, अब लामो बनाउनै पऱ्यो, किनभने यति राम्रो जग्गा थियो है, काट्नै मिलेन, त्यसले गर्दाखेरि लामै बनाएँ यो भ्लग है। र तपाईँहरूलाई कस्तो के लाग्यो है, राम्रो लाग्यो भने चाहिँ कमेन्ट्स, लाइक अनि सब्सक्राइब गरिदिनुहोस् होला है। फेरि नेपाल ट्रिप चाहिँ कन्टिन्यूै छ हाम्रो है, अझै हामी धेरै राम्रो राम्रो जग्गाहरू घुम्नेछ है। र नभुली सब्सक्राइब गर्नुहोस् होला अर्को भिडियो हेर्न लागि चाहिँ है। फेरि भेटौँला अर्को भिडियोमा। Till then, bye bye, take care everyone, stay safe and healthy.